यस्तो छ कुकुर। हेलो लु
चिल छ, चिल जिन्दगी।
आमामा
गोर्खेहरूको।
चिसो छ कोरियामा अझै पनि।
भनेर हैरान पार्छु
अहिलेसम्म, अहिले यो 3 महिनासम्म चाहिँ चिसो हुन्छ भनेको छ है।
अब लगभग सकिन लाग्यो होइन।
3 महिना जनवरी फरवरी मार्वरी भनेको त्यस्तै उस्तै हो कोरियामा। जे होस्
काम
दुःख सुख
रमाइलो गर्नु जाने रमाइलो, कमाउनु जाने कमाइलो है।
सम्झिने हुन्छ दाइ यो मोमेन्टमा।
कमाइ।
रमाइलो घमाइलो कमाइलो अनि धमाइलो।
दुःख पाउनु पर्यो भने फेरि कुकुरले नपाएको दुःख नि है पाउँछ मान्छेले।
Thank you so much.
So much तिमीलाई।
घाउ भयो होला,
रञ्जनाले
मजाले लड्यो यार यहाँनिर। ए
천천히 가십시오.
ल जाउँ है त। यो ढुङ्गा के बनाएको यार? यो ढुङ्गा होइन रहेछ,
सिमेन्ट र कङ्क्रिटको हो कि बनाएकै हो दाइ,
यो बनाएको रहेछ। यो त यार बनाएको रहेछ नि त,
सब बनाएकै त हो नि।
बनाएर थुपारेको रहेछ है।
यो खाला आयो भने रोक्ने हो कि उसले के गरे लाग्यो
के हो यो डग पनि के खालको यार, यसको क्वालिटी भएन यार, भएन, त्यो डम्मी जस्तो देखिरहेको छ।
फोहोर छैन खतरा
झर्छ हौ केटो,
केही कसरी चढ्ने यसरी हुन्छ।
चिप्लिन्छ होला यार मेरो त।
उता बस्दा
उता जाउँ है हामी चाहिँ। सब फिसिङ गर्ने मान्छेहरू यार, यो
टाढो पनि ल्याउनु पर्दछ नि त, समस्या त के पो रहेछ त।
सब फिसिङ गर्ने मान्छेहरू समुद्रमा। फेरि हान्न आँटै पऱ्यो क्या। ए यो चाहिँ एट्र्याक्ट गर्नलाई होला त्यो एरियामा। ओ लडिन्छ है यता। आम्मा के हो लाइनै छ यार, यस्तो धेरै फिसिङ गर्ने मान्छेहरू यस्तो बनाएको हुँदो रहेछ है। बनाइवरी यो छेउछाउमा धेरै बाढी आउँदाखेरि यो सेभ गर्छ भनेर पनि होला यसरी बनाएको हुँदो रहेछ।
ढाडमा
यहाँ पनि ल ल माछा पऱ्यो है ल यहाँ। ल गाइस हेरौँ है। फाल्दै त्यो अर्कै नराम्रो खालको माछा परेर।
माछा पऱ्यो गाइस, माछा हरू बोका हेर्ने हो बोका भने माछा हेर्ने हो माछा।
धेरै धेरै माया गरिदिनु होला। यति मेहनत गरेर भिडियो बनाउनुहुन्छ उहाँले कि अर्कालाई क्यामेरा भिडाएर आफू फोटो खिच्नेमा व्यस्त हुनुहुन्छ।
भयो होला यार।
यति मेहनत गर्नुहुन्छ, कुरै छोडिदिउँ होइन। खास भ्लगर म हो, मेरो मातृका पौडेल युट्युब च्यानलमा गएर सर्च गर्नु होला है।
मातृका भन्दा फेरि केटी भनेर झुक्केला केटा हो।
हामी केटी भनेरै झुकेर सर्च गरिदिए पनि खुसी होइन। त्यो पनि ठुलै उपलब्धि हो। एउटै डाम्न थियो अरे कि हाम्रोमा सँगै परेको अरे। अनि त्यसपछि मातृका भनेपछि ओहो केटी पर्ने भएन बब्बाल खुसी भएछ होइन। आएर म गइदिएँ सिद्धियो गाडी त्यसको त। त्यस्तो हुन्छ जिन्दगी मान्छे हो होइन।
यो बुटा होइन नि त, यो अर्कै बुटा हो कि, यो चिप्लिने बुटा हो।
होइन
यो छिर्यो भने त फेरि पल्सी लाउन पनि हुँदैन नि।
त्यस्तै त्यस्तै थाहा।
तुका त्यो हो। ल फाइनली अब हाम्रो सलनारको टुर पनि लगभग यसपालिको सकियो भनौँ फाइनली। केटाहरूसँग बवाल रमाइलो भयो अहिले, रमाइलो त्यो कन्सर्टतिर गइयो। सो हुन्छ नि 2024को चल्न बवाल रमाइलो भयो। So thank you so much
So much तिमीलाई
होइन
रमाइलो थोरै
कस्तो भयो
होइन, बवाल रमाइलो भयो, भेट पनि भयो होइन। फर्स्ट टाइम समुद्रमा केटाहरूले
रमाइलो भयो।
भयो
सिटी सकियो झन्डै झन्डै।
झन्डै झन्डै फेरि
आजसम्म बसेर भोलि जान्छ होला बिहानै।
होइन यार, अझै जाने पालामा छु।
टाढोमा नि समुद्र
मराउ 3 घन्टामा चाहिँ स्टप भेट्यो भने गाडी
सब आइडिया भइसक्यो।
सबै थाहा भइसक्यो।
हामी यस्तै त हो नि पोरो,
यस्तो दाईहरूले मलाई भने के कोइलाको कम्पनीमा
हामी यस्तै त हो नि बोरो।
नेपाली हो, नेपाली पारामा नि हामी रमाउँछौँ।
खालि मसाज गरिदियो भनेर हैरान एकचोटि
हो सही हो, सही हो यार।
चिल छ चिल जिन्दगी।
गरिदिएको है, आमामा हरेक भयो
गोर्खेहरूको
चिसो छ कोरियामा अझै पनि अहिलेसम्म।
भनेर हैरान पार्छु म।
अहिले यो 3 महिनासम्म चाहिँ चिसो हुन्छ भनेको छ है।
अब लगभग सकिन लाग्यो होइन।
3 महिना जनवरी फरवरी मार्वरी
मार्बल
एउटाले फोटो छ नि, त्यस्तै मार्चसम्म चाहिँ चिसो हुन्छ अरे।
बारबरीसँग चाहिँ चिसो।
मार्वरीसम्म चिसो हुन्छ।
यो त फर्स्ट टाइम सुनेँ त जनवरी फरवरी यार।
गाइड छ अरे।
चिसोसम्म चाहिँ लास्टै गाह्रो हुन्छ।
गाइड
हाम्रो कोरिया हेरौँ, कोरियाको समुद्र यस्तै छ।
समुद्र त्यही छ।
कोरियाको अहिले कोरिया र जापानको सिमाना हो, तर हामी चाहिँ कोरियामै छौँ। रमाइलो छ यहाँ, काम भनेको त्यस्तै उस्तै हो। कोरियामा जे होस्
खानु
दुःख सुख
रमाइलो गर्नु जाने रमाइलो, कमाउनु जाने कमाइलो है।
सम्झिने हुन्छ दाइ यो मोमेन्टमा।
कमाइ
रमाइलो गमाइलो कमाइलो अनि धमाइलो।
दुःख पाउनु पऱ्यो भने फेरि कुकुरले नपाएको दुःख नि पाउँछ मान्छेले होइन।
सही हो यार।
यस्तो यस्तो साथीहरू पनि छ क्या यहाँ कोरियामा, खाने आएर अनि बेहोसमा हिँड्ने पनि छ।
स्वर्गमा कुद्नेहरू पनि छ, नर्कमा कुद्ने पनि छ।
कतिजना सुतेकै ठाउँमा मजाको पनि हुन्छ। सुतेको सुतेकै त्यो चाहिँ अब के भएको भनेर चाहिँ खासै तिमीले चाहिँ नबोल्नु होला है, हामीलाई पनि थाहा छैन नि त। त्यो दिन पनि आउन सक्छ कुनै दिन।
हो
अब यो चाहिँ अब खास चाहिँ केयरलेसकै कारणहरू चाहिँ हुनसक्छ। एउटा चाहिँ ट्याक्कै भन्दाखेरि चाहिँ अब जस्तै मान्छेहरू कोरियाको रक्सी खाने, अनि यहाँ चाहिँ कोरिया चाहिँ प्राकृतिक भन्दा कृत्रिम धेरै छ।
खुवाइ सुताइ हो छ
हरेक कुराहरू चाहिँ कृत्रिम तरिकाले चलेको छ। जस्तो यो कोठाहरू भयो, हरेक कुरा खानेकुराहरू पनि सबै कृत्रिम नै धेरै छ।
एभ्रिथिङ लगभग भनौँ न।
विकास पनि धेरै भएको भएर सुत्ने ठाउँमा सबैभन्दा समस्या पिल्ल खायो, केयरलेस भएर कोठा सोठा भ्याप्प बन्द गर्यो, एसी फुल खोल्यो, हिटर फुल खोलेर सुत्यो भने अनि पछाडि मान्छे स्विच अफ हुन्छ,
बिहान उठ्न बिर्सिन्छन्।
स्विच अफ चाहिँ हुन्छ।
स्विच अफ हुने सम्भावना चाहिँ त्यस्तोहरू छ।
रिचार्जेबल खालको होइन। हामी चाहिँ भन्छु एकछिन टाइम हुन्छ भने कुदिहाल्ने हो म्याम त। एकछिन टाइम भयो भने एउटा न एउटा नयाँ कुरा सिकिन्छ क्या बाहिर निस्क्यो भने, केही न केही मात्र नयाँ साथीसँगै भेटिन्छ।
कुकुर यस्तो छ कुकुर। हेलो लु मलाई हाई भनेको होइन नि त यार, हाम्रो पवित्र सरलाई भनेको है। धन्न फ्ल्याङ्किस चाहिँ हानेन यार।
ल ल bye bye guys, love you all, all of you. धेरै धेरै माया गरिदिनु होला हाम्रो सरको युट्युब च्यानललाई भन्न चाहन्छु।
ल गरिम ल
फेरि भेट हुन्छ, बाई।
ल अब टक्क जाने, दरो काम गर्ने
फाइनली अब गर्ने 2-4 महिना होइन फेरि।
होइन। हामीलाई जसले जे भने पनि खास कुरा के भने भोटेको राम्रो हुने हो, भोटेलाई घाटा नहोस् आफूले काम गरेकोले। पैसा त दरै दिनुपर्छ नि त यिनीहरूलाई, त्यही भएर काम गर्ने हो। बाई।
सो ट्रेन आइपुग्न लाग्यो जस्तो छ अब। आइपुग्यो ट्रेन, टक्क आइपुग्यो ट्रेन आइपुग्यो। यसरी ओपन हुन्छ।
출입문 닫습니다. The station number is K112. The doors are on your left. You can transfer to the line number 3.
टक्क म चाहिँ रुम जाँदैछु, अहिले ट्रेनमै छु स्टिल, रात पर्न लागिरहेछ। यो चाहिँ पुरै इलेक्ट्रिक ट्रेन हो क्या, पुरै यहाँ हेर्नु न, माथि तार इलेक्ट्रिकबाट चल्ने क्या, ड्राइभरै हुँदैन यो ट्रेनमा चाहिँ।
고객께서는 이번 역에서 부산 김해 경전철로 갈아
खतरा पाहाडहरू छ। फाइनली म चाहिँ किमे आइसकेँ अहिले। अब रुम जाँदैछु अहिले। लगभग अब दुईवटा गाडी चेन्ज गर्नुपर्छ म, अनि रुम पुगिन्छ। सो ट्रेनको बाटो पनि सकियो, टक्क गाडी चढ्ने हो अनि लाग्ने हो।